बालेन शाहलाई लक्षित गर्दै एउटा भाका तयार पार्नु भएको छ।
पर्दा पाछा बालेन शाह बलशाली युवा हो नेता।
केपी ओली नेतृत्वको सरकार थियो, ऊ कसरी हेलिकप्टर चढेर भाग्यो अथवा के के भयो, कसरी राजीनामा दियो।
अठहलै दानव के सरकार, केपी ओली भेल बेपत्ता।
केपी ओली भेल बेपत्ता भन्नुभएको छ। केपी ओली त गुन्डुमा छन् नि, अहिले पनि बेपत्ता त भएको छैन।
आन्दोलनको टाइममा बेपत्ता भएको थियो, पछि पत्ता लागेको हो। लड्ले जन्जी लगातार, डगमगायल हो सरकारो, लोकतन्त्र अपन शासन के अकर हो प्रतिगमन परवार।
रवि लामिछाने र बालेन शाहको एकताको विषयमा र अहिलेको प्रधानमन्त्रीबाट के एक्सपेक्टेसन राख्नुभएको छ? रविजी र बालेनजीलाई चाहिँ यो एकता नटुटाउनको लागि चाहिँ के भन्नुहुन्छ? दुवैजनालाई के छ सन्देश?
नटुटाउनको लागि एउटै कुरा छ कि
दुईजनाको बिचमा कुनै पनि कुरा नलुकोस्, एकदम पारदर्शी होस्, ट्रान्सपरेन्ट होस्।
कुरा कुरा जब लुक्छ, कुरा लुकेपछि नै द्वेष सुरु हुन्छ र द्वेष सुरु भएपछि के भन्छ एकतामा समस्या आउँछ।
तिरहुतिया गाछीमा जनकपुरमा भएको त्यो कार्यक्रम अनि आजको यो अवस्थालाई कसरी स्मरण गर्नुहुन्छ भनेर हामीले राजसभाका माननीय सांसद हरि ढकालसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यो दिन र आज फेरि जनकपुरमै भेटेको हुनाले मैले त्यति डेप्थमा होइन, एउटा सामान्य तरिकाले सोध्न खोजेँ।
ठिक छ, होइन, परिवर्तनको लागि यसपल्टको यो यथास्थितिको राजनीतिलाई सर्लक्कै बाहिर निकाल्नको लागि मधेसले ठुलो योगदान गर्यो।
अहाँ आबै छी सेल्फी लेल हमरा बना कऽ बैकग्राउंड, फेसबुक पर लाइक बढ़त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी जनकपुर साहित्यिक महोत्सवको सातौँ संस्करणमा आएका छौँ र हामी अहिले पनि स्मरण गरिरहेका छौँ तिरहुतिया गाछी हो। जनकपुर उपमहानगरपालिका जनकपुर धामको तिरहुतिया गाछीमा बालेन्द्र शाहले यहाँ मधेसका जनतालाई भनेका थिए कि त्यस बेला आही सब काम करेला देवी कि नै देवी, दैछी कि नै दैछी भनेर जुन भनेका थिए र मधेसका जनताले यसरी मत दिए। अहिले प्रधानमन्त्री बालेन शाह नै हाम्रो मुलुकको प्रधानमन्त्री बनेका छन् र बालेन शाहलाई त्यो मौका पनि प्राप्त भएको छ। त हाम्रो जिज्ञासा कहाँनिर हो भने आज प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई मधेसका जनतालाई यत्रो समर्थन गरेर मतको उभार ल्याएर यो खालको परिस्थिति सिर्जना भइसकेपछि यहाँका स्थानीयले के भन्छन्, यहाँका मधेसका जनताले के भन्छन्? र आज हामीले एकजना यस्ता कलाकारसँग पनि हाम्रो भेटघाट भएको छ, जम्का भेट भयो। उहाँको तरिकाहरू, त्यो यहाँको टिपिकल त्यो लयहरू हेर्दाखेरि अलिकति आकर्षित र एकदम गजबको पनि लाग्यो, रमाइलो लाग्यो। त्यसैले गर्दाखेरि एकजना महोत्तरी जिल्ला, बालेन शाहको घर महोत्तरी जिल्लामा पनि छ, त्यो कुरा यहाँलाई जानकारी छ। र महोत्तरी जिल्ला असाध्यै उत्साहित भएको थियो र बालेन शाह जब प्रधानमन्त्री बनेका थिए यहाँ दीप प्रज्वलन भएका समाचारहरू पनि आएका थिए। बालेन शाहबाट अब अहिलेको सरकारबाट चाहिँ के एक्सपेक्टेसन राखेका छन् भन्ने एउटा पार्ट त छँदै नै छ, हामीले त्यो पनि उहाँसँग कुराकानी गरेका छौँ। र रवि लामिछाने र बालेन शाहको बिचमा, रासोपाका सभापतिको बिचमा चाहिँ दोस्ती यारी टुट्छ, एकता हट्छ, भित्रभित्रै खटपटी भयो भन्ने कुराहरू पनि आइरहेका हुन्छन् बाहिर। त्यो विषयमा पनि हामीले कुराकानी गरेका छौँ रवि लामिछाने र बालेन शाहको एकताको विषयमा र अहिलेको प्रधानमन्त्रीबाट के एक्सपेक्टेसन राख्नुभएको छ, अहिलेको काम गर्ने तौर तरिका के छ, अहिले लगाएका ड्रेसअपका कुराहरू, बालेन शाहले सदनलाई अपहेलना गरे, बेवास्ता गरे भन्ने लगायतका जुन आरोपहरू लागिरहेको छ बालेन शाहको विषयमा, अनुशासनको कुराहरू, त्यो विषयमा पनि हामीले उहाँसँग कुराकानी गरेका छौँ। र उहाँले असाध्यै टिपिकल भाषामा डफली भनेर उहाँले भन्नुभएको छ। ठ्याक्कै डफली, अब हुन त अब यहाँ अब त्यसलाई डफली भन्दो रहेछ, डफली बाले डफली बजा भन्ने गीत पनि कुनै बेला थियो हिन्दी कथानक चलचित्र सरगमको, त्यो विभिन्न किसिमले रिमेक पनि आयो, त्यो पाटो छोडिदिउँ। तर उहाँले त्यो डफली बजाएर जुन भाकामा एउटा 23 गते र भदौ 24 गते जुन हाम्रो जेनजी मुभमेन्ट भयो, 23 गते र 24 गतेको घटनालाई स्मरण गरेर उहाँले बालेन शाहलाई लक्षित गर्दै एउटा भाका तयार पार्नुभएको छ, त्यो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी उहाँले चाहिँ त्यस बेला जसरी केपी ओली नेतृत्वको सरकार थियो, ऊ कसरी हेलिकप्टर चढेर भाग्यो अथवा के के भयो, कसरी राजीनामा दियो, त्यसमा पनि उहाँले भन्नुभएको छ, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। र अहिले जेनजी युवाहरूलाई पनि उहाँले सजेस्ट गर्नुभएको छ, त्यो पनि हामी उहाँको भाकामा जुन प्रस्तुत गर्नुभएको छ त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकाल माननीय पनि अहिले यहाँ जनकपुरमा आउनुभएको छ, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। र तिरहुतिया गाछीमा जुन बालेन शाह, रवि लामिछाने लगायत राजसभाले जुन कार्यक्रम गरेको थियो त्यस बेलाको स्थिति र आज बालेन शाह चाहिँ प्रधानमन्त्री बन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 जना माननीय सांसदहरू जित्ने र जिताउने अवस्थामा पुगेको छ, जनताले त्यो तहमा साथ दिएका छन्। तिरहुतिया गाछीमा जनकपुरमा भएको त्यो कार्यक्रम अनि आजको यो अवस्थालाई कसरी स्मरण गर्नुहुन्छ भनेर हामीले राजसभाका माननीय सांसद हरि ढकालसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरिकन आज कविता प्रतियोगिता भएको थियो मैथिली भाषामा र एकजना बहिनीले दोस्रो उहाँले चाहिँ सम्मान प्राप्त गर्नुभएको छ र विशेष गरी उहाँले चाहिँ जस्तो जानकी मन्दिरलाई बेस बनाउनु भएको छ। तर अहिले कस्तो चलन आएको छ भने काहीँ धार्मिक स्थलमा हामी जान्छौँ र धार्मिक स्थलमा हामीले पूजा गर्ने आस्थाको एउटा कुरा होला, तर हामी टिकटकमा हाल्छौँ, फेसबुकमा हाल्छौँ, अनि त्यो इन्स्टाग्राममा हाल्छौँ, कता कता हाल्छौँ र हामी सामाजिक सञ्जालमा फोटोहरू पोस्ट गर्छौँ। अर्थात् हामी भक्तिभावभन्दा पनि आस्थाभन्दा पनि बढी चाहिँ फोटो हाल्ने देखावटी रूपमा गयौँ कि भनेर त्यसलाई आधार मानेर चाहिँ उहाँले एउटा कविता तयार पार्नुभएको छ। र युवा उहाँ जो प्रतियोगी हुनुहुन्छ, जसले दोस्रो कविता प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभयो, उहाँले पनि अहिलेको प्रधानमन्त्री बालेन शाहलाई केही कुराहरू आफ्नो तर्फबाट, जेनजी युवाको तर्फबाट जनकपुरबाट चाहिँ राख्नुभएको छ। त्यो पनि हामी प्रस्तुत गर्नेछौँ र कविता पनि वाचन गर्न लगाउनेछौँ। त आउनुहोस् दर्शकवृन्द, यति बेला हामी जनकपुरमा छौँ र जनकपुरका यिनै केही छोटो मिठो सामग्रीहरू आजको यो भिडियोमा पस्कने हामीले जमर्को गरेका छौँ। आउनुहोस् यो हेरौँ। दर्शकवृन्द, यति बेला हामीसँग महोत्तरी जिल्ला निवासी प्रेम विदेह हुनुहुन्छ र उहाँले यो बाजालाई के भन्नुहुन्छ तपाईँहरू यहाँको भाषा?
यो डफली हो,
डफली त बुझेँ, यो मैथिलीमा पनि डफली भन्छ।
डफली नै हो,
डफली बाले डफली बजा, सरगम हिन्दी कथानक चलचित्रको गीत अहिले याद आइरहेको छ। त्यो सरगम मुभीमा पनि यही हो, सरगम फिल्म थियो नि, डफली बाले डफली बजा तेरे घुङ्गुरु भन्ने थियो नि होइन?
त्यही हो, त्यही हो, त्यही डफली हो।
त यो डफली उहाँले बोक्नु भएको छ र यो डफली बजाएर उहाँले एउटा भाका, यहाँको टिपिकल भाका लोकलय, के नाम हो त्यो लोकलय?
यहाँको लोकलय हो त्यो। आल्हा आल्हा आल्हा
आला, आला लोकलयमा चाहिँ उहाँले बालेन शाह र त्यस्तै गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्मरण गरेर चाहिँ उहाँले एउटा रचना यहाँ ल्याउनु भएको छ। र उहाँको रचना चाहिँ एक किसिमको अलिकति इन्ट्रेस्टिङ पनि लाग्यो। हामीले यो गाउँघरतिर सुन्थ्यौँ क्या खैँचडी बाजा भन्ने, खैँचडी भाका हुन्थ्यो नि त, एउटा गाउँतिर हुन्छ नि, पाहाडतिर पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
तर यो पनि एक किसिमको एकदमै टिपिकल भाका छ। अब मैथिलीमा छ होइन, मैले यहाँलाई आग्रह गरेँ सुरुमा हाम्रा दर्शकलाई त्यो सुनाइदिनुहोस् न तपाईँले। बालेन शाह 23 गते भदौ
त्यो जेनजी आन्दोलनको क्रममा हैन नेतृत्वको हिसाबले मैले चाहिँ जुन समेटेको छु, पर्दा पाछा बालेन शाह, बलशाली युवा हो नेता, भेला खम्हा बन ठार, राजनीतिको हो अभिनेता।
राजनीतिको अभिनेता। दर्शकवृन्द, उहाँले अहिलेका प्रधानमन्त्री बालेन शाहलाई राजनीतिको अभिनेता भनिरहनु भएको छ। तर अहिले प्रतिपक्षीले भन्दैछन् अहिले उहाँ कम बोल्नुहुन्छ, सदनलाई व्यवस्था गर्नुभयो, उहाँको लुगा लगाइ भएन आदि इत्यादि कुराहरू काठमाडौँ केन्द्रमा आइरहेको छ। तर उहाँ महोत्तरी जिल्ला अर्थात् बालेन शाहको गृह जिल्ला पनि हो एक किसिमले, महोत्तरीकै हुन्छ। उहाँहरूले के भन्नुहुन्छ यो विषयमा? उहाँको लुगा मिलेन रे, प्रधानमन्त्रीले सदनलाई व्यवस्था गरे रे भन्ने आइरहेको छ काठमाडौँमा। तपाईँहरूले यहाँबाट के भयो, कसरी हेरिरहनु भएको छ मधेसबाट?
हैन यो भन्ने मान्छेहरू 30-35 वर्ष जसले देशलाई ट्र्याक बिगारे, लुटे हैन, अपराध गरे, अपराधीकरणमा लगियो हैन, तिनीहरूको भनाइ हो हैन। यो झिनो मसिनो कुरालाई विचार गर्नु पर्दैन। कसले के लगायो हैन, कसको कपाल कस्तो छ हैन, कसरी हिँडिरहेको छ, यो कुराहरू सोच्नु भनेको यो त सामान्य मान्छेको काम हो। यो त एउटा पढेलेखेको सचेत मान्छेको या नेताको यो त कामै होइन। देशको लागि के गरेको हो, महत्त्वपूर्ण काम के हो, यो बारेमा हामीले सोच्नुपर्छ। यो बारेमा सचेत व्यक्तिले सोच्नुपर्छ र बोल्नुपर्छ। यस्तो कुरा सोच्नु नै बेकार हो
भनेको लुगा के लगाए, कसरी हिँडे, बोले बोलेनन् भन्ने सोच्नु बेकार छ।
हैन।
तर पनि नि सुन्नु न, तर पनि के छ भने तपाईँहरू त अहिले यहीँ हुनुहुन्छ होइन, यहीँ जनकपुरबाट नै बालेन शाहले यहाँ भन्नुभएको थियो हमर आइ सब हमर काम करेलाई दै छी कि नै दै छी भने होइन बालेन शाहले यहाँ तपाईँहरूले के भन्नुभयो यहाँ?
एकदम एकदम दिन्छु
दै छे दै छी भन्नुभयो होइन, र भोट पनि हाल्नुभयो।
एकदम।
तर के भनिरहेछ भने अहिले बालेन शाहले जुन तरिकाले काम गरिरहेका छन्, एक थरी भन्दैछन् एकदमै स्पिडमा भयो, कुनै पनि बेला ओभर स्पिड भयो भने दुर्घटना हुनसक्छ। एक थरी भन्दैछन् कच्चा काम भयो, मतलब अलिकति थाँती पुर्याएर काम गरिएन भन्ने कुरा गरिरहेका छन्। के भन्नुहुन्छ अहिलेको काम गराइलाई?
मेरो विचारमा काम गरायो उहाँको स्पिड हो, त्यो समयको मागको हिसाबले उहाँले चाहिँ उहाँको टिमले काम चाहिँ स्पिडमा गर्नुभएछ। त्यो एक हिसाबले राम्रै हो। तर के ध्यान दिनुपर्ने कुरा के छ भने अब कामलाई चाहिँ एकैचोटि सबै काम नगरौँ हैन।
अब एक महिनामा एउटा ठुलो काम गरौँ, अर्को महिनामा एउटा ठुलो काम गरौँ, एकैचोटि सबै काम गर्दाखेरि विभिन्न अप्ठ्याराहरू आउँछन्। मेरो भनाइ त्यति हो। काम गराइ उहाँको ठिक छ, तर एकैचोटि सबै काम नगर्ने, बाई एन्ड बाई गर्दै जाने।
तपाईँहरू भनेपछि तपाईँहरू महोत्तरीवासी अहिले बालेन शाहको प्रधानमन्त्रीज्यूको काम गराइबाट खुसी हुनुहुन्छ?
काम गराइ ठिक छ, ठिक छ, राम्रो छ,
एकदम ठिक छ, जस्तो अहिले रवि लामिछाने हुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, रवि लामिछाने र बालेन शाह एक हुनुभयो, त्यसले गर्दाखेरि तराई पहाड हिमाल एक बनायो, सबैलाई एक ठाउँमा ल्यायो नि एउटै मालामा।
एकदम एकदम एकदम।
अहिले रवि लामिछाने र बालेन शाहको एकतालाई कसरी हेर्नु भएको छ? कतिपय भन्दैछन् टुट्छ कि क्या हो, कतिपय भन्छन् टुट्दैन, टुट्दैन है, टुट्दैन, भत्किँदैन यो भन्छन्, कोही भत्कियो भने त बर्बाद हुन्छ भन्छन्। तपाईँहरूले यहाँबाट कसरी हेरिरहनु हुन्छ यो महोत्तरी र जनकपुरबाट?
हेर्नु के छ भने अब एकतालाई बर्बाद खोज्ने मान्छेहरू त्यही पहिलेका के भन्छन् शासनमा रहेका होइन, जसलाई मन परेन, अब जसलाई यो डर छ कि म माथि कारबाही हुन्छ, म जेल जान्छु, मेरो सजाय हुन्छ, त ती मान्छेहरू त निश्चित रूपमा षड्यन्त्र गर्न चाहन्छन् र एकतालाई भङ्ग गर्न चाहन्छ, यो सरकारले तोड्न चाहन्छ।
ए केपी भनेको रवि लामिछाने र बालेन शाह चाहिँ को एकता भत्किहालोस् भन्छन् उनीहरू।
भत्किहालोस् त षड्यन्त्र गर्ने मान्छेहरू त होला, किनकि जो मान्छेलाई मन परेको छैन, जुन पार्टीलाई मन परेको छैन, तिनीहरू त पक्कै षड्यन्त्र गर्छन्। त त्यो षड्यन्त्रलाई काट्नको लागि हैन उहाँहरूमा एकता हुनु पर्यो, प्रेम हुनु पर्यो, सद्भाव हुनु पर्यो, हैन कुनै किसिमको के भन्छन् यो भ्रम हुनु भएन, सन्देह हुनु भएन, त्यो हिसाबले हिँड्नुपर्छ र बारम्बार के भन्नु छलफलमा बस्नुपर्छ।
पुराना नेतालाई सम्झिँदै तपाईँले तत्कालीन सरकारलाई सम्झेर पनि एउटा भाका तयार पार्नु भएको छ होइन? त्यो भाका पनि हाम्रा दर्शकलाई सुनाइदिनुहोस् त, त्यो एकपटक त्यो पनि जाओस् न। दर्शकबिन, उहाँले लेखेर ल्याउनु भएको छ। उहाँले यो खास गरिकन यो भदौ 23 र 24 गते जुन जेनजी मुभमेन्ट भएको थियो, त्यही जेनजी मुभमेन्टलाई आधार मानेर नै उहाँले यो तयार पार्नु भएको उहाँको रचना हो, उहाँले प्रस्तुत गरिरहनु भएको छ।
के थियो, धेरै कारणहरू थियो जेनजी आन्दोलनको र लास्ट कारण थियो सामाजिक सञ्जाल बन्द हुनु। र जेनजी आन्दोलनको प्रभावले गर्दाखेरि के भयो, जब आन्दोलन एकदम जब उत्कर्षमा पुगे, खुजल सामाजिक सञ्जाल, गृहमन्त्री छोड्लक सत्ता, ढहलै दानव के सरकार, केपी ओली भेल बेपत्ता, मंत्री नेता भागा भाग, भेलै भूमिगत प्रचण्डा, देशभरि भेल जय जयकार, फहरायल जेनजी के झन्डा। आ
अब एउटा कुरा बताउनुहोस्, केपी ओली भेल बेपत्ता भन्नुभएको छ, केपी ओली त गुन्डुमा छन् नि अहिले पनि, बेपत्ता त भएको छैनन्।
आन्दोलनको टाइममा बेपत्ता भएको थियो, पछि पत्ता लागेको
भनेको जुन त्यो हेलिकप्टरवाला के के आयो नि बालुवाटारबाट टिएपी टाप भन्ने कुराहरू आएको थियो, त्यसैलाई स्मरण गर्नुभएको हो।
हो। हो, त्यो टाइममा बेपत्ता भयो आन्दोलन, कुर्सी छोडेर भाग्यो, राजीनामा पनि दियो त्यो गुप्तै रूपमा, त्यो हिसाबले भन्न खोजेको हो।
अलिकति यो जाओस् न त, अलिकति यो जेनजीकै अलिकति जाओस् त उहाँको थोरै। अब अलि यो त त्यतिखेर यो तपाईँको रचनाको बिचबिचको पाटो भयो होइन, अलिकति यो हेरेर थोरै यहाँ हाम्रो दर्शकलाई पस्किनुहोस् त तपाईँको अलिकति फिलिङ्समा लय भाका।
लास्ट बेला तिनवटा कडी भनिदिन्छु
हुन्छ, जेनजीको तिनवटा कडी, तपाईँको जम्मा 6वटा कडी छ होइन?
लास्ट होइन, यो त 22 कडी छ अहिले,
22 कडी छ, 22 कडीमा 3 कडी चाहिँ सुनाइदिनुहोस् त ल।
3 कडी लास्ट बेला सुनाइदिन्छु।
अलिकति थोरै यता आउनु त, फेरि क्यामेराको फ्रेम आउट हुनसक्छ, थोरै यता।
यसरी राखौँ, अलि लाइट हुनुपर्छ। यसरी जेनजी आन्दोलन जब हाइटमा पुग्यो त्यस टाइममा के भन्छन् युवाहरूमा एकदम साहस, अदम्य साहस आयो। आ जुटावल साहस अपार, आ लोर पोथी आन्दोलनकारी,
फ्रेम त आउनु भएको छैन नि।
आ रेडियो टिभी आ अखबार, आ बढ़ा देलकै जोसो भारी, आ संस्था ओ सब देलक साथ, आ जन समर्थन भेटलै आरो, आ लड़ले जेनजी लगातार, आ डगमगायल हो सरकारो, आ खुजल सामाजिक सञ्जाल, आ गृहमन्त्री छोड़लक सत्ता, ढहलै दानव के सरकार, आ केपी ओली भेल बेपत्ता, आ मन्त्री नेता भागा भाग, आ भेल भूमिगत प्रचण्डा, आ देशभरि भेल जय जयकार, आ फहरायल जेनजी के झन्डा। आ सुना जेनजी भाइ बहिन, संघर्ष तो राख जारी, धपायल बहुतो शैतान, कैया संकट भारी आ रक्षा लेल रह तैयार, आ लोकतंत्र अपन शासन के आ करहो प्रतिगमन परवार, आ माटि मिलावह कुशासन के आ करहो प्रतिगमन परवार, आ माटि मिलावह कुशासन के। आ
आहा, यो लास्टको यो जेनजी भाइ बहिनीलाई जुन दिनुभएको छ त्यो के छ अलिकति नेपालीमा पनि बताइदिनुहोस् त।
सन्देश दिन खोजिएको जेनजी भाइ बहिनीलाई म यो सल्लाह दिन चाहन्छु कि खतरा देशमाथि हर बखत रहन्छ र यो सङ्क्रमण काल हो एक प्रकारको, त्यसकारण हामी सचेत रहनुपर्छ। कुनै पनि बेला कुनै किसिमको सङ्कट आउन सक्छ, त्यसकारण हर बखत चाहिँ एउटा के भन्छन् तयारीको मुडमा युवाहरू देशलाई बचाउन र आफ्नो लोकतन्त्र प्रणालीलाई बचाउनको लागि तयार रहनुपर्छ।
तयार रहनुपर्छ। अब रवि र बालेनजी, रविजी र बालेनजीलाई चाहिँ यो एकता नटुटाउनको लागि चाहिँ के भन्नुहुन्छ, दुवैजनालाई के छ सन्देश?
नटुटाउनको लागि एउटै कुरा छ कि पार्टीभित्र छलफल गरेर कुनै निर्णय गरियोस्, हैन। के हुन्छ भने कसैलाई कुनै जानकारी हुँदैन र कुनै एकाएक एक दुईजनाले निर्णय गरेपछि त्यहाँ पार्टीमा पनि विद्रोह हुन्छ, त्यहाँ के भन्छन् असमञ्जस हुन्छ, त्यहाँ भ्रम हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि निर्णय हैन एकदम क्लियर होस्, स्पष्ट होस्, पार्टीबाट निर्णय गरेर आओस्।
मतलब दुईजनाको बिचमा कुनै पनि कुरा नलुक्योस्, एकदम एकदम पारदर्शी होस्, ट्रान्सपरेन्ट होस्,
कुरा जब लुक्छ, कुरा लुकेपछि नै द्वेष सुरु हुन्छ र द्वेष सुरु भएपछि के भन्छ एकतामा समस्या आउँछ। त्यसकारण आपसी सद्भाव हर बखत कायम गर्नको लागि हैन दुवैजनाको भित्रमा जो जति कुरा छ त्यो पर्दाफास रहनुपर्छ। त्यही हो।
रहनुपर्छ।
हजुर
तपाईँलाई मैले अलिकति स्मरण गराउन चाहेँ, जुन यो माघ महिनामा यहाँ जुन कार्यक्रम भएको थियो नि जनकपुरमा, बालेन शाह तपाईँ पनि आउनुभएको थियो नि त्यो प्रोग्राममा, बालेन शाह र रवि लामिछानेले सम्बोधन गर्नुभएको थियो।
हजुर, म पनि आएको थिएँ। हजुर,
त्यो दिन लागेको थियो तपाईँलाई यसरी चाहिँ जनमत आउँछ, बालेन शाह प्रधानमन्त्री बन्छन् भन्ने लागेको थियो त्यो दिन?
मलाई विश्वास थियो, तर दुई तिहाई आउँछ भनेर त्यो कल्पना गरिएको थिएन, तर बहुमत आउँछ भनेर मेरो विश्वास त्यति बेला भइसकेको थियो।
त्यो दिन चुपचाप घन्टी छाप यहाँ भइकर चल्यो होइन?
हो, बहुमत आउँछ भनेर त्यस्तो विश्वास मलाई भइसकेको थियो, तर दुई तिहाई चाहिँ अप्रत्याशित भयो।
त्यो दिनको बालेन शाहले भनेको के कुराले चाहिँ तपाईँलाई बढी छोएको थियो, टच गरेको थियो?
सबभन्दा महत्त्वपूर्ण कुरा मलाई मात्र होइन पुरा जनतालाई छोएको कि काम गर्न देऊ मलाई, बोल्न म जान्दिनँ, धेरै धेरै नेताले बोलिसके,
होइन होइन, त्यही उहाँले भनेको भाषा नै भन्नु न, काम गरेर
हाम्रा काम गरेर देऊ पुरा मासले भन्यो, एकदम साउन्ड दियो पुरा।
बालेन शाहले।
त काम गर्नको लागि उहाँले प्रष्टै भन्नुभयो, म नेता भएर बोल्नको लागि, उद्घाटन गर्नको लागि म नेता बन्ने होइन, प्रधानमन्त्री बन्ने होइन, काम गर्नको लागि मात्रै म जान तयार छु, त्यसकारण तपाईँहरू मलाई जिताउनुहोस्।
त मधेसमा बस्ने मधेसी जनताहरूले त मधेसवादी धेरै दलहरू थिए, उनीहरूलाई विगतमा त धेरै भोट हालेर जिताएर पठाए नि त, कोही उप प्रधानमन्त्री बने, कोही मन्त्री बने, के के बने, के के बने होइन, त्यो त भइरहेको थियो यहाँ फेरि।
त्यो अब दलाली गरे, अब मधेसी जनताले विश्वास गरेर पठायो, तर दलाली गरेर आफ्नो के भन्छन् यो आफ्नो फाइदामा लागे हैन, आफ्नो पकेट के के गरम गर्न थाले हैन, जनताको कुरा मधेसको समस्याहरू के भन्छ समाधान गर्न खोजेनन् हैन, स्वार्थवादी भए। त्यस कारण त जनताले त मौका त पटक पटक दिने होइन, त्यस कारण जनताले उनीहरूलाई छोडिदिए।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय, र अब आज कविवर भन्ने चाहिँ मलाई त्यति थाहा थिएन, तर आज यहाँ कविताको प्रतियोगितामा चाहिँ त्यो पनि मैथिली भाषामै प्राय कविता प्रतियोगितामा सहभागीहरूले चाहिँ प्राय वाचन गर्नुभएको थियो, त्यसको उहाँ निर्णायक जज पनि हुनुहुन्थ्यो। मैले माननीयज्यूलाई स्वागत गरेँ। माननीयज्यू, होइन माननीयज्यू, तपाईँ कविवर पनि हुनुहुन्छ अथवा कवितामा पनि यो खालको दखल अन्दाजी छ भन्ने हामीलाई चाहिँ थाहा थिएन, अलिकति त्यो बारेबाट पो सुरु गर्नुपर्ने भयो, के हो यो?
धन्यवाद। लेख्छु, लेख्दैछु र अहिले सोधिहाल्नुभयो, सम्भवतः एक वर्षभित्र, एक डेढ वर्ष लाग्ला अरू बाँकी। मैले एउटा किताबको तयारी गरेको छु, त्यो किताब पनि सार्वजनिक गर्दैछु। लेख्ने अहिले होइन, म 18-20 वर्ष अगाडिदेखि लेख्ने नै हो, लेख्थेँ नै। साहित्यमा रुचि छ त्यसबारे।
रुचि छ र कविताको मतलब सङ्ग्रह आउँदैछ तपाईँको,
कविता सङ्ग्रहभन्दा पनि मेरो किताब आउँदैछ एउटा, मृत्युवाद भनेर किताब आउँदैछ।
बुक आउँदैछ मृत्युवाद, ल त्यसको लागि पनि अब सबै प्रतीक्षामा बस्नुपर्ने भयो। अब मान्छे यहाँ आउनुभएको प्रसङ्गमा भेटघाट भइहाल्यो। अब मिथिला महोत्सव छ, हामीले जनकपुर महोत्सव यो सातौँ संस्करणको विषयमा पनि कुराकानी गरिरहेका छौँ। तपाईँलाई यहाँ हामीले ठ्याक्क भेटघाट भइहाल्यो। के छ राजनीतिको अपडेट, के भइरहेछ अहिले
आज साहित्यिक महोत्सवको कार्यक्रममा छौँ। त्यो राजनीति अनि राजनीति अनि राजनीति, धेरै राजनीति, धेरै राजनीतिभन्दा अलि पर हेर्नुहोस् त भित्र कस्तो मस्त सङ्गीत, मिथिला सङ्गीत बजिराखेको छ, गजल बजिरहेछ अहिले, मिथिला साहित्य सङ्गीत अहिले फेरि यो पछाडिको कार्यक्रम छ।
यहाँबाट? यहाँ यस्तो भयो, गजल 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 भइरहेछ।
नानीहरूको कविता कस्तो गजबको थियो, यो साहित्यिक महोत्सव कस्तो भव्य बनिरहेछ। आज चाहिँ यतापट्टि कुरा गरौँ न।
मैले त्यति डेप्थमा जान खोजिनँ, मैले त्यो दिन मात्रै सम्झन चाहेँ जुन दिन यहीँ यहाँ जनकपुरमा चाहिँ कार्यक्रम थियो। बालेन्द्र शाह, रवि लामिछाने, मनिष झा लगायत अब राष्ट्रसभाका नेताहरू पनि हुनुहुन्थ्यो होइन। त्यो दिन र आज अब काम करेले दैछ कि नै दैछ आइस भनेर चाहिँ बालेन्द्र शाहले भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले त्यस बेला होइन। जुन किसिमको मतको उभार आयो त्यो दिन र आज फेरि जनकपुरमै भेटेको हुनाले मैले त्यति डेप्थमा होइन, एउटा सामान्य तरिकाले सोध्न खोजेँ।
ठिक छ, होइन, परिवर्तनको लागि यसपल्टको यो यथास्थितिको राजनीतिलाई सर्लक्कै बाहिर निकाल्नको लागि मधेसले ठुलो योगदान गर्यो। त्यो माथि हाम्रो पहिलो सभा जनकपुरमा रह्यो। जनकपुरको सभाको त्यो भव्यताले पहिलो खुड्किलो त त्यो कति भव्य बन्छ भन्ने थियो, भव्य बनेको थियो। म यो परिवर्तनका लागि समग्र मधेसवासी प्रिय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैसँग नतमस्तक छु। सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको अपेक्षा र तपाईँहरूले खेपेको दुःख पीडा, त्यो 35 वर्षका दुःख पीडा हाम्रो नेतृत्व, पार्टी, नेता सबैले बुझेका छौँ। अहिले यो वर्ष प्रशासनिक सुधार र सुशासनमा सरकार लागेको छ। मलाई लाग्छ मधेस प्रदेशको पनि मुख्य समस्या सुशासन र प्रशासनिक सुधार नै हो।
अवश्य अवश्य अवश्य।
भ्रष्टाचार यहाँ पनि व्यापक र व्याप्त छ। निर्मम तरिकासँग सरकार भ्रष्टाचार निवारणमा लागेको छ। त्यो अनुभूति मधेसवासीले गर्नुहुन्छ। बाँकी रहेको विकास निर्माणका कुराहरू, यहाँको सामुदायिक स्वास्थ्य शिक्षा, सामुदायिक स्वास्थ्य सुधारका कार्यक्रमहरू, कामहरू, यहाँका विकास निर्माणका पाटाहरू अर्थतन्त्रले लय समाउँदैछ, लय समाउँछ। तत्पश्चात विभेद नगरिकन को मन्त्री विगतमा को मन्त्री कहाँको मन्त्रीको पहुँच भएका ठाउँहरूमा बजेट, मन्त्री नबनेका ठाउँमा बजेट नआउने यी कुसंस्कार थिए। अहिले हामीले नीति कार्यक्रम पनि पास गरिसकेका छौँ। बजेट 15 गते आउँदैछ। त्यो बजेटले पनि मधेसलाई केन्द्रीय सरकारले अथवा काठमाडौँले हेऱ्यो है भन्ने अनुभूति, देख्यो है भन्ने अनुभूति हुने गरी बजेट पनि आउँदैछ।
हस्, thank you. मैले तपाईँको घाँटीको पनि समस्या छ जस्तो लाग्यो।
हस्, thank you. हो, हस्, thank you.
धन्यवाद छ दर्शक यति बेला हामी जनकपुर महोत्सवको यो 7औं संस्करणमा छौँ र आज एउटा कविता प्रतियोगिता भएको थियो र कविता प्रतियोगितामा दोस्रो सम्मानबाट सम्मानित हुनुभएको यहाँ बहिनी हुनुहुन्छ। उहाँको परिचय सहित र त्यो कविता पनि के हो यहाँ समक्ष हामी पस्किनेछौँ। बहिनीको परिचय पाउन।
नमस्कार सबजनामा, मेरो नाम चाहिँ दुर्गेश नन्दनी हो। मेरो कविताको शीर्षक भनेको जानकी मन्दिरमाथि थियो। आजको युग देख्दाखेरि मलाई एकदम अचम्म लाग्छ कि हामी जानकी मन्दिर जान्छौँ तर पूजा गर्न चाहिँ कोही पनि जाँदैन। एकचोटि भित्र गयो, ढोग्यो, बाहिर निस्क्यो, रिल्स बनायो, ल फर्क्यो। त्यही भएर मैले टिकटक बनायो, रिल्स बनायो, फोटो तान्यो, भयो।
टिकटक पनि बनायो,
जानकी मन्दिर फोहोर छ, कसैले पनि देख्दैन।
एकदम इन्ट्रेस्टिङ छ है उहाँको कविता। प्लिज बहिनी, त्यो
अनि मेरो कविताको शीर्षक चाहिँ हो कटघेरामे ठार जानकी मन्दिर।
मा
आइ हम ठाढ़ छी लोकक कटघेरामे अपन श्राद्धक लेल। बड नीक सजेलहुँ हमरा जेना कोनो बाजारक सेल। बड़का बड़का लाइट लागल भऽ रहल जेना कोनो नाच अछि। मुदा भीतरसँ हम पूछै छी की ई भक्ति साच अछि? की ई भक्ति साच अछि? अहाँ आबै छी सेल्फी लेल, अहाँ आबै छी सेल्फी लेल, हमरा बना कऽ बैकग्राउंड। फेसबुक पर लाइक बढ़त ताहि लेल करै छी राउंड एंड राउंड। हमर माटिक सुगन्धसँ बेसी, हमर माटिक सुगन्धसँ बेसी अहाँके परफ्यूमक सुगन्ध अछि। बाहर तऽ जय जयकार, मुदा भीतर तऽ विवेके बन्द अछि। हम तऽ सीताक घर छियै, हम तऽ जनकक आङ्गन छियै, मुदा आइ अपने आङ्गनमे हम तऽ बेजान छियै। मुदा आइ अपने आङ्गनमे हम तऽ बेजान छियै। अहाँके रील्समे हम नाचै छी, अहाँके रील्समे हम नाचै छी, मुदा हमर पीर के बुझत? मैथिलीके ई सिसकी ई भीड़मे ककरा सुझत? मैथिलीके ई सिसकी ई भीड़मे ककरा सुझत? वाह रे भक्त, वाह रे भक्त, अहाँके भक्ति तऽ गजबे महान अछि। बाहरमे महो महो, भीतर सुनसान अछि। जान तऽ पत्थरोमे होइत अछि, जान तऽ पत्थरोमे होइत अछि, तबो किया एते दूरी, तबो किया एते दूरी। अहाँके मुँहमे तऽ राम अछि आ बगलमे छुरी, अहाँके मुँहमे तऽ राम अछि आ बगलमे छुरी। आब ई कटघेरामे हम नहि, आब ई कटघेरामे हम नहि ठाढ़ छी, अहाँके ईमान ठाढ़ अछि। बिगुल बजाके कहियौ ने जे मिथिला हमर गुमान अछि, मिथिला मैथिली हमर आन बान आसान अछि, मिथिला मैथिली हमर आन बान आसान अछि। आ जानकी मन्दिर, आ जानकी मन्दिर तऽ धार्मिक सहिष्णुताके प्रमाण अछि। ताहिसँ कहलहुँ एक बेर, एक बेर जिगरसँ तऽ कहियौ, एक बेर जिगरसँ तऽ कहियौ जे पत्थरोमे भगवान अछि। धन्यवाद।
Thank you बहिनी, धेरै राम्रो। अब बहिनी, मैले सानो तपाईँलाई एउटा रिक्वेस्ट पनि गरेँ, धेरै राम्रो छ तपाईँको होइन, आज दोस्रो उसबाट सम्मानित पनि हुनुभएको छ। जस्तो अहिले तपाईँको त जेनजी मुभमेन्ट भयो होइन, भदौ 23 र 24 गते, अहिले भर्खर एकजनाले यहाँ गीत पनि गाउनुभयो आफ्नो यहाँको टिपिकल लयमा। अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, जेनजीहरूले चाहेको प्रधानमन्त्री होइन। यहीँ जनकपुरबाटै प्रोग्राम पनि भएको थियो, उहाँले मलाई काम गर्न दिने कि नदिने पनि भन्नुभएको थियो। अहिले तपाईँहरू जेनजी युवाहरूले जनकपुरबाट प्रधानमन्त्री बालेन शाहबाट के एक्सपेक्टेसन राख्नु भएको छ?
हाम्रो एक्सपेक्टेसन भनेको बढी होइन, बालेन शाह भनेको हामीले चाहेको उम्मेदवार हुनुहुन्छ, हामीले चाहेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कामले हामी एकदम खुस छौँ। तर जनकपुर भनेको मन्दिर र के भन्छ पोखरीहरूको ठाउँ हो। यहाँको पर्यटकहरू आउँदाखेरि यहाँ देख्ने भनेको मान्छे होइन, यहाँको मन्दिर र पोखरीहरू हो। त्यही भएर यहाँको मन्दिरहरू अलिकता अझ स्वच्छ भइदिनुपर्छ। यहाँको के भन्छ जानकी मन्दिरको जुन काम के भन्छ काम गर्दै हुनुहुन्छ जानकी मन्दिरको डेभलपमेन्टको लागि, उहाँहरूले अलिकता बढी ध्यान दिइदिनुपर्छ, त्यति हो।
हस्, thank you बहिनी।
Thank you.
र उहाँले उठाएको विषय असाध्यै गहन छ, किनभने अहिले वास्तवमा हामी धर्म भन्छौँ, हामी विभिन्न मठ मन्दिर जान्छौँ, तर त्यहाँ देखाउनको लागि जान्छौँ अथवा मनैदेखि हामी श्रद्धा लिन्छौँ भन्ने कुराहरू पनि छ। र अहिले उहाँ बहिनीले भने जस्तै, कवितामा भने जस्तै हामी जान्छौँ तर टिकटकमा फेसबुकमा बढी बेस भइरहेका छौँ भन्ने यो भावनाबाट ओतप्रोत रहेको यो मिथिला भाषाको, मैथिली भाषाको चाहिँ कविता उहाँले भनेर जानुभएको छ। बहिनीलाई फेरि पनि हामी धन्यवाद भन्न चाहन्छौँ।